लास्ट लेक्चरमा हामीले के गर्दै थियौँ भन्दाखेरि we are doing permutation combination पोर्सनमा पर्मुटेसन्सका क्वेसन्सहरूलाई हामीले डिल गरिरहेका थियौँ। चाहिँ आज पनि के गरौँ भन्दाखेरि let us move forward. पढौँ question number 9। In how many ways can 6 books on accounting, 5 books on taxation and 3 books of statistics can be arranged in a shelf such that the books on each subject are always together भनेर भन्यो। मानौँ 6वटा किताबहरू अकाउन्ट्सको छ अरे, हुनसक्छ एउटा मैले लेखेको, एउटा मदन सरले लेखेको, एउटा अर्को प्रवेश सरले लेखेको, एउटा मानौँ प्रदीप सरले लेखेको, अर्को के भयो भनेर भन्दाखेरि हाम्रो सन्तोष सरले लेखेको गरेर तपाईँ के छ भन्दा 6वटा एकाउन्ट्सको किताबहरू छ अरे। अर्को तपाईँले पढिरहेको विशाल भट्टराईले लेखेको गरेर 6वटा किताब भयो। त्यो 6वटा किताब अकाउन्ट्सको छ अरे, 5वटा ट्याक्सको किताब छ अरे, स्ट्याटिस्टिक्सको 3टा किताब छ अरे। तपाईँले दराजमा के गर्नु पर्यो अरे भन्दा मिलाएर राख्नु पर्यो अरे। ताकि कसरी मिलाएर राखौँ अरे भनेर भन्दाखेरि so that the books of each subject are always together भनेर भन्यो। मानौँ यो अकाउन्ट्सको किताब हो, 6वटा, 1 2 3 4 5 6वटा अकाउन्ट्सको किताब भयो। स्ट्याटिस्टिक्सको कतिवटा भने 5वटा। Let us say this is statistics, 1 2 3टा स्ट्याटिस्टिक्सको, अर्को ट्याक्सको 5वटा अरे। ल 1 2 3 4 5, this is tax. अब के भन्यो भनेर भन्दाखेरि पढ्नको लागि सहिलो हुन्छ भन्ने हेतुले हामीले के भन्यौँ भन्दाखेरि एउटा सब्जेक्टको बुकहरू सँगै होस् अरे, अकाउन्ट्स अकाउन्ट्सको सँगै, ट्याक्स ट्याक्सको सँगै, स्ट्याट स्ट्याटको सँगै। भनेपछि यो कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि जब मैले के भने भन्दा when this अकाउन्ट्सको 6वटा books must always be together, त्यसलाई के गरिदिउँ भनेर भन्दा चिप्काए सैया फेभिकल चाहिँ भनेर हिजो गीत याद गर्नु भन्थेँ मैले, यो ट्याक्सको किताबहरूलाई टाँसिदिउँ। यो अब के हो भनेर भन्दाखेरि this is के भनेर भन्दाखेरि अकाउन्ट्सको बुक हो, जे भए पनि यिनीहरू सँगै हुनु पर्यो भन्ने कुरोहरू भयो। स्ट्याटको बुक जे भए पनि एउटै हो, that is के भनेर भन्दा स्ट्याटको किताब 3टा जे भए पनि, र यो ट्याक्सको के छ भनेर भन्दा 5वटा किताब जे भए पनि एउटै हो भनेर टाँसेपछि कतिवटा भयो भन्दाखेरि ट्याक्स भयो। भनेपछि there are as good as के भनेर भन्दाखेरि 3 objects which is to be arrange in के भन्दाखेरि 3 places which can be done in कति वेज भन्दा 3 फ्याक्टोरियल डिफ्रेन्ट वेज भनेको 6 वेज भन्ने कुरो भयो। पहिला यही भने since books of each subject must always be together, considering books of each subject as a single book, it can be arranged in 3 factorial different ways. हो, कसरी 3 factorial different ways भयो भनेर भन्दाखेरि 3वटा ठाउँ 3वटा वस्तुहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दा 3 फ्याक्टोरियल भनेको 6 तरिका। कसरी भयो 6 तरिका भन्दाखेरि मैले यसलाई चाहिँ इलस्ट्रेट गरेर देखाउन सक्ने भए। जस्तै एकाउन्टको किताबलाई ढ्याक्क उठाएर तपाईँ के गरिदिउँ भनेर भन्दाखेरि स्ट्याट र ट्याक्सको बिचमा राखौँ, अथवा तपाईँको चाहिँ हाम्रो अकाउन्ट्सको किताब सबै 6वटालाई उठाएर के गरिदिउँ भन्दा ट्याक्सको भन्दा पनि राइटमा हालिदिउँ। त्यसरी हामीले के गर्न सक्छौँ, 6वटा एरेन्जमेन्ट गर्न सक्छौँ। के के हो त भन्दा अकाउन्ट्स अगाडि हालेर स्ट्याटको किताब हालेर ट्याक्सको हाले पनि भयो, अकाउन्ट्सको अगाडि हालेर ट्याक्सको हालेर स्ट्याट हाले पनि भयो, अथवा स्ट्याटको अगाडि हालेर अकाउन्ट्स हालेर ट्याक्स हाले पनि भयो, स्ट्याट हालेर ट्याक्स हालेर अकाउन्ट्स हाले पनि भयो, अथवा तपाईँ के भन्न सकियो भनेर भन्दाखेरि ट्याक्स अगाडि हालेर अकाउन्ट्स हालेर स्ट्याट हाले पनि भयो, अथवा ट्याक्स हालेर स्ट्याट हालेर अकाउन्ट्स हाले पनि भयो। यो बाहेक अरू कुनै एरेन्जमेन्ट छ र? छैन। पहिला अहिले के को मात्र कुरा गरेको छु भन्दाखेरि ढ्याक ढ्याक उठाएर हाल्ने कुरा, एकाउन्ट्सको यता, ट्याक्सको यता, स्ट्याटको यता, यो एउटा तरिका भयो जहाँ तपाईँ के भन्ने हो भनेर भन्दाखेरि 3 फ्याक्टोरियल डिफ्रेन्ट वेजमा के गर्न सकिन्छ भनेर भन्दाखेरि यो काम गर्न सकिन्छ। मानौँ तिनवटा मात्र किताब छ भने के गर्थ्यो होला भन्दाखेरि जे काम गर्थ्यो त्यसरी नै हामीले के गर्ने भयौँ भन्दा पहिला टाँसिएको 6वटा किताबहरूलाई यता, 5वटा टाँसिएको किताबहरूलाई उता, त्यो काम हामीले के गर्न सक्छौँ भन्दा 6 तरिकाले अथवा 3 फ्याक्टोरियल डिफ्रेन्ट वेजमा गर्न सक्छौँ। तर मैले भनिहालेँ यो एकाउन्ट्सलाई टाँसेर राख्दाखेरि पनि सँगै पनि त तपाईँको धेरै तरिकाले सँगै हुनसक्छ यिनीहरू आफै आफैमा हो। भनेपछि कति तरिकाले आफै आफैमा तपाईँको एकाउन्ट्सको बुक्सहरू एरेन्ज हुनसक्छ त भन्दा 6वटा किताब छ, 6वटा ठाउँ, 6 फ्याक्टोरियल डिफ्रेन्ट वेज। स्ट्याटको किताबहरू 3टा छ, तिनीहरू आफै आफैमा तपाईँ कति तरिकाले एरेन्ज हुनसक्छ। डिफ्रेन्ट राइटरले लेखेको स्ट्याटिस्टिकको किताब हो जुन सँगै भइकन पनि आफै आफैमा तपाईँ कति फ्याक्टोरियल डिफ्रेन्ट वेमा एरेन्ज हुनसक्छ, 3 फ्याक्टोरियल डिफ्रेन्ट वेजमा, र एवं रूपले तपाईँको जाने भयो। The books of accounts, comma books of stats and books of taxation which are to be together can be arranged amongst themselves आफै आफैमा भनेर भनेको इन कति वेज, एकाउन्टको लागि 6 फ्याक्टोरियल, स्ट्याटिस्टिक्सको लागि 3 फ्याक्टोरियल, ट्याक्सको लागि 5 फ्याक्टोरियल डिफरेन्ट वेज के भन्नु पर्यो रेस्पेक्टिभली। ठिक छ। Therefore let us conclude. Finally conclusion गर्ने बेलामा क्वेसनले जे भन्यो त्यही साथै therefore the number of ways in which 6 books of accounts, 3 books of statistics and के भन्नु पर्यो भन्दाखेरि 5 books of taxation can be arranged in a shelf such that the books of each subject are always together is equal to भन्दै के गर्नु पर्यो 3 फ्याक्टोरियल भनेको त्यसो ढ्याक्क ढ्याक्क गर्ने एरेन्जमेन्ट र आफै आफैमा तपाईँको चाहिँ भएका एरेन्जमेन्टहरू 6 फ्याक्टोरियल, 3 फ्याक्टोरियल र 5 फ्याक्टोरियल। यो गर्दा जति एन्सर आउँछ त्यही नै एन्सर हो। भनेपछि 6 इन्टु 720 इन्टु 6 इन्टु 120 कति आयो? ल I think यो तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। नेक्स्ट वान हेर्नु 10 number, in how many ways can 5 children be arranged in a straight line? 5जना बच्चाहरूलाई कसरी हामीले के गर्न सक्छौँ अरे भन्दाखेरि एरेन्ज गर्न सक्छौँ अरे लाइनमा, such that 2 of them are always together. दुईजना चाहिँ हाम्रो के छ अरे भन्दा एकदम मिल्ने, करण अर्जुन जस्तो छन् अरे अथवा मोटु पत्लु भन्नुभयो जे भए पनि दुईजना के छ भनेर भन्दा एकदम मिल्ने भनेपछि के भयो भन्दा उनीहरू हामी सँगै बस्ने भन्ने बित्तिकै तपाईँले के भन्नु पर्यो भन्दा उनीहरूलाई टाँस दिनुहोस्। फेरि पनि अब टाँस्दाखेरि कतिवटा अब्जेक्ट जस्तो भयो भन्दाखेरि चारवटा टोटल हुने भयो। कसरी चारवटा भनेर भन्दाखेरि खास गरी 5जना थिए, 5जना भएकोमा दुईजना सधैँ सँगै हुने भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि they are as good as तपाईँको 4 persons. 4 persons can be arranged in 4 different places in कति factorial different ways, 4 factorial different ways. तर आफै आफैमा यो दुईजना जुन तपाईँको चाहिँ करण अर्जुन भने पनि मोटु पत्लु भने पनि यिनीहरू आफैमा कति तरिकाले एरेन्ज हुन सक्छ भन्दाखेरि दुईजना व्यक्ति छ दुई ठाउँमा भनेपछि 2 factorial different ways, 2 factorial भनेको दुई ठाउँ, दुई ठाउँ भनेको के हो भन्दा कि तँ मेरो अगल तँ मेरो बगल हुनु पर्यो, अथवा तिमी मेरो राइटमा अथवा तिमी मेरो लेफ्टमा भनेर भन्नु पर्यो।
कि करण अर्जुन होला कि अर्जुन करण होला, कि मोटु पत्लु होला कि पत्लु मोटु होला, त्यही हो। राइट अर लेफ्ट भन्ने कुरोहरू भयो। इन्टु टू फ्याक्टर फर्स्टको एन्सर यही नै हो। कतिको यो क्वेसन भन्नुहोस् त? 10को आई। ठिक छ। अहिले मैले धेरै भाषा धेरै ठाउँमा लेखिसकेँ भनेपछि I think you can do it on your own. यहाँ के लेख्नु पऱ्यो? Since always the two persons अथवा two childrens must be together, considering this two childrens as the same person and other three person, they can be arranged in कति वेज भन्दाखेरि फोर फ्याक्टोरियल डिफ्रेन्ट वेज भन्नु पऱ्यो। Again the childrens which are to be together can be arranged among themselves in two factorial different ways, therefore भनेर कन्क्लुड गर्दै four factorial into two factorial भन्नु पऱ्यो। पार्टको आइआई जसको सबैभन्दा धेरै मिल्ती हुन्छ, झगडा पनि के हुन्छ भन्दाखेरि उनीहरूको हुन्छ। मानौँ यसमा तपाईँ के थियो भन्दा बच्चाको सलमान खान, this is बच्चाको शाहरुख खान, बिचमा के भयो भन्दा उनीहरूको झगडा भयो थियो। उनीहरू अब के नगर्ने भन्दाखेरि कहिले पनि सँगै नबस्ने भनेर भन्यो भनेपछि कति तरिकाले सँगै नबस्ने होला भन्ने। ल भनेपछि जो बच्चाहरू एकदम मिल्ने भनेको थियो उनीहरूको बिचमा ठुलो झगडा पर्यो। अब झगडा परेपछि के भन्यो पार्ट टूमा, two of them are all never together अरे, ज्यान गए तँसँग बस्दिनँ कट्टी भनेर भन्यो रे। भन्यो भने भन्नुहोस् अब यसको एन्सर कसरी क्यालकुलेट गर्ने भन्ने कुरो भन्दाखेरि हामीले यहाँ के भन्यौँ भन्दाखेरि दुईजना सधैँ सँगै बस्ने प्रोभाबिलिटी त अथवा वेज त क्यालकुलेट गरिसक्यौँ। भनेपछि हिजोको क्वेसनलाई लिङ्क गर्नुहोस्। हामीले के भन्यौँ भन्दाखेरि कम्तीमा एउटा साथ आउनै पर्यो भन्दाखेरि हामीले के गर्यौँ भन्दा टोटल नम्बरमा के घटाइदियौँ भनेर भन्दा कति पनि साथ नहुने घटाइदिएपछि के आइदियो भन्दा कम्तीमा एउटा साथ हुने आयो। त्यस्तै यहाँ दुईजना सँगै बस्नेवाला तपाईँको वेज निकालिसकेका छौँ भने कहिले पनि सँगै नबस्ने वेज भने के होला भन्दाखेरि टोटल वेज माइनस के गर्नु पर्ला, सधैँ सँगै बस्ने वेज, त्यो घटाइदिएपछि के आयो भन्दाखेरि नेभर टुगेदरको वेज आयो। Number of ways in which five children can be arranged so that two of them are never together is equal to के भन्नु पर्यो भन्दाखेरि total ways of arranging five children without any restrictions, केही रेस्ट्रिक्सन्स नभएको भए, केही पाबन्दी नभएको भए कति तरिकाले एरेन्ज गर्न सकिन्थ्यो तपाईँको पाँचजना बच्चालाई पाँच ठाउँमा भनेर भन्दा केही तपाईँको पाबन्दी नहुने हो भने पाँच factorial different ways, that is 120 ways मा मैले के घटाइदिएँ भन्दाखेरि total ways of arranging five childrens of which two are always together. Logic त बुझ्नुभयो, हामीले जसरी हिजो काम गऱ्यौँ यही काम गऱ्यौँ। कुनै रेस्ट्रिक्सन नभएको भए एन्सर कति हुन्थ्यो? पाँचवटा बच्चा पाँचवटा ठाउँ भनेपछि फाइभ फ्याक्टोरियल हुन्थ्यो। यसमा सधैँ सँगै बस्ने तरिका कति भन्ने? 4 factorial into 2 factorial, यो घटाइदिनुहोस् न, अब कहिले पनि सँगै नबस्ने चान्स आउँछ। सही छ कुरो। यहाँ कति हो? 4 फ्याक्टोरियल भनेको 24 इन्टु 2 भने कति आयो? 48। 48 तरिका छ उनीहरूलाई के गर्ने भनेर भन्दाखेरि सँगै राख्ने 48 तरिका छ। भनेपछि सँगै नराख्ने कति तरिका भयो भन्दाखेरि यदि मैले जी मर्जी हिसाबमा तपाईँको विदाउट रेस्ट्रिक्सन्स काम गरेँ भने 120 तरिकाले एरेन्ज गर्न सकिन्थ्यो पाँचवटा बच्चाहरूलाई। त्यसमध्येमा 48 तरिका यस्तो छ जुनमा उनीहरू सँगै हुन्छ अरे भनेपछि सँगै नहुने तरिका कतिवटा भयो त भन्दाखेरि 72 तरिकाले उनीहरूलाई सँगै नराख्न सकियो। ठिक छ, फुर्सद भएको बेलामा गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। 120वटा तपाईँ के भनेर भन्दाखेरि एरेन्जमेन्ट बनाएर 1 2 3 4 गर्दै तपाईँको चाहिँ हाम्रो गर्नुभयो भने। Next question number 11. In how many ways can 5 prize be distributed amongst 4 participants where each of them can receive any number of prize भनेर भन्यो। अब भने के हो, बुझ्नुपर्ने कुरा छ है यहाँ। बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि here prize means gift and not position. जस्तै हामीले के भन्यौँ भनेर भन्दाखेरि here prize means gift and not position भनेर भने मैले। जस्तै मैले यहाँ हामीले भनेको पनि छौँ कि के भन्दाखेरि बिचमा स्कलरसिप इक्जाम लिन्छौँ, स्कलरसिप इक्जाममा फर्स्ट, सेकेन्ड र थर्ड हुनेलाई फर्स्ट प्राइज, सेकेन्ड प्राइज र थर्ड प्राइज दिन्छौँ भनेर भन्यो। त्यतिखेर तपाईँको प्राइज भनेको फेरि के होला भन्दाखेरि पोजिसनको कुरा गरिरहेको छु मैले। फर्स्ट पोजिसनमा आउने, सेकेन्ड पोजिसनमा आउने र थर्ड पोजिसन आउनेलाई के गरिन्छ भन्दाखेरि गिफ्ट दिइन्छ भन्ने कुरो हो। तर यहाँ चारजना मान्छे छ अरे, पाँचवटा प्राइज छ अरे। अब त्यही ढङ्गले तपाईँले भन्ने हो भने त जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ पोजिसन बनाउने हो भने चारजना मान्छेलाई मध्येमा फिफ्थ कसलाई बनाउनु त? त्यसो भए मान्छे नै छ तपाईँ के भनेर भन्दाखेरि चारवटा भनेपछि कसलाई तपाईँको चाहिँ फिफ्थ बनाउने भनेपछि यो यदि तपाईँको त्यस्तो हुन्थ्यो भने अघिको मैले भने जस्तै स्कलरसिप इक्जाममा फर्स्ट हुनेलाई फर्स्ट प्राइज, सेकेन्ड हुनेलाई सेकेन्ड प्राइज, थर्ड हुनेलाई थर्ड प्राइज। किन भन्दा यहाँ तपाईँहरू 11जना हुनुहुन्छ, त्यसमा तपाईँ के छ भन्दाखेरि that might be के भन्दाखेरि पोसिबल। तर यो केसमा तपाईँ के हो त भनेर भन्दाखेरि पाँचवटा प्राइज चाहिँ के गर्ने अरे भनेर भन्दाखेरि चारवटा पार्टिसिपेन्टलाई दिने भनेर भन्दाखेरि यो प्राइज भनेको पोजिसनसँग मिल्यो त कुरा भन्दाखेरि मिल्थ्यो भन्यो भने त मैले भनिहालेँ पाँचवटा प्राइज छ भने first, second, third, fourth, fifth बनाउनु पर्छ। फिफ्थ कसलाई बनाउनु त नि त्यसो भए त यहाँ त चारवटा मात्र पार्टिसिपेन्ट छ। अब नजिकै आउँदो तपाईँको दसैँमा मानौँ एउटा चिट्ठा खोलियो अरे, फर्स्ट प्राइज के भनेर भन्दाखेरि मानौँ this is, मलाई अलिकति चित्र बनाउन आउँदैन, यो भयो गोट, ठिक छ, फर्स्ट प्राइज। सेकेन्ड प्राइज तपाईँ के भयो भन्दाखेरि this is हेन, ठिक छ। अब खै कस्तो हुन्छ ल चित्र, this is तपाईँ के भन्दा हेन, ठिक छ। दसैँमा तपाईँको चाहिँ फर्स्ट हुनुभयो भने नै तपाईँ के होला भन्दाखेरि गोट पाइएला अथवा हेन पाइएला। यही गर्दै अब के के बनाऊँ अब अरू त्योभन्दा सानो मानौँ
हेन त ह्यान्डिक्याप रहेछ एउटा मात्रै खुट्टा।
ल भँगेरा भनौँ ल स्प्यारो गर्दै तपाईँ के गरेँ भनेर भन्दाखेरि मैले पाँचवटा गिफ्ट बनाएँ। This is chocolate. त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्ने हो भनेर भन्दाखेरि एउटा उहाँले फर्सी भनेर भन्नुभयो, अर्को लौका भनेर भन्यो। ल जे भए पनि हाम्रो के छ भन्दा पाँचवटा वस्तुहरू छ अरे, पाँचवटा प्राइजहरू छ अरे। This is first gift, second gift, third gift, fourth gift र Fifth gift. तपाईँले यहाँ प्राइज भनेर भन्ने बित्तिकै पोजिसनसँग लिङ्क गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कुरो मिल्न आउँदैन। त्यही कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यहाँ यो चिज भनेको के हो रे भनेर भन्दाखेरि गिफ्ट हो रे। अब यहाँ क्वेसनले के भन्यो भन्दाखेरि हरेक व्यक्तिले के गर्न सक्छ अरे भन्दा एनी नम्बर अफ गिफ्ट पाउन सक्छ अरे। भनेपछि this is participant 1, this is participant 2, participant 3, participant 4. Each of them may receive तपाईँ के भनेको छ भनेर भन्दाखेरि एनी नम्बर अफ प्राइजेस भनेर भनेको छ। ठिक छ। भनेपछि भन्नुहोस् मलाई यहाँ एउटा व्यक्तिले जतिवटा पनि पाउन सक्छ अरे। जस्तै पार्टिसिपेन्ट 1लाई सबै कुरा दिउँ, ठिक छ, गोठ पनि उसलाई दिने, हेन पनि उसलाई दिने, चक्लेट पनि उसलाई, लौका फर्सी जम्मै तिमीले खाऊ भन्न नि पाइयो भनेर भनेको छ। भनेपछि हरेक व्यक्तिले के गर्न पाइन्छ अरे भनेर भन्दाखेरि each may receive any number of prize. भनेपछि can you tell me? भनेपछि फर्स्ट पार्टिसिपेन्टले तपाईँ के गर्न सक्ने भयो भनेर भन्दाखेरि यहाँ जुन जतिवटा पनि तपाईँ के गर्न सक्ने भयो भनेर भन्दाखेरि प्राइज चाहिँ पाउन सक्ने भयो। भनेपछि यहाँ हामीले के भन्नु पर्यो, here first prize अथवा first gift may be received by any of the four participants. That is मैले के भने first prize may be distributed in four different ways. पहिलो गिफ्ट हामीले चार तरिकाले के गर्न सकियो भन्दाखेरि बाँड्न सकियो। अब यहाँ यो भनेको छैन कि के क्वेसनले के भनेको छैन भनेर भन्दाखेरि एउटा मान्छेले मानम तपाईँ के गर्यो अरे भनेर भन्दाखेरि गोठ पायो अरे भनेर भन्यो भने उसले हेन पाउन सक्दैन भनेर भनेको छैन। हरेक गिफ्ट चाहिँ के गर्न सक्छौँ अरे भन्दाखेरि जति एउटै व्यक्तिले सबै गिफ्ट पनि पाउन सक्छ भनेपछि भन्नु सेकेन्ड गिफ्ट कति तरिकाले बाँड्न सकियो? सेकेन्ड गिफ्ट अथवा prize similarly may be distributed in कति वेज? Four different ways. त्यसरी नै third prize may be distributed in कति वेज? Four different ways. त्यस्तै फोर्थ गिफ्ट अथवा prize may be distributed in four different ways. यसरी नै लास्ट फिफ्थ प्राइज अथवा fifth gift may be distributed in four different ways. त्यही भएर हामीले यहाँ अब एन्सर के भन्नु पर्यो त भनेर भन्दाखेरि therefore answer is equal to first प्राइजको लागि 4, सेकेन्ड प्राइजको लागि 4 तरिका, थर्ड प्राइजको लागि 4, फोर्थ प्राइजको लागि 4, फिफ्थ प्राइजको लागि 4 तरिका। भनेपछि भन्नुहोस् त यहाँ कति भयो एन्सर? 4 को पावर 5 is your answer.
924।
ल जति भयो त्यति तपाईँको 1024 भयो अरे। ल
सर, यो प्राइस धेरै भएको नि स्प्लिट गर्न काम लाग्यो फर्मुला गरेर। Suppose 100 price distribute power
4 को पावर 100 भयो भने त्यो त केही गाह्रो कुरै भएन। अब त्यही गर्नको लागि आउनुहोस् तपाईँ के छ त भन्दाखेरि उहाँले जुन भन्नुभयो त्यो कुरालाई बुझ्नको लागि आउनुहोस् पढौँ।
त्यही युज गर्न मिल्छ।
पेज नम्बर 836, पेज नम्बर 36 पढौँ, बुझौँ है कुरा। यहाँ पहिला फर्मुला त लेखेकै छ, मैले जुन तपाईँ के गरिनँ भनेर भन्दा नोटमा फर्मुला भनेर लेखाइनँ, किन भन्दा यो फर्मुला नजान्दाखेरि पनि हामी नचाहँदा नचाहँदै त्यहीँ पुग्छौँ भन्ने कुरोहरू भयो। हेर्नु जस्तै एउटा इक्जाम्पल मैले दिएँ, in how many ways 4 digits can be formed using the digits 1 2 3 4 5 6। 1 2 3 4 5 6 use गरेर मैले 4 डिजिट नम्बरहरू कतिवटा बनाउन सक्छु अरे, ताकि तपाईँको चाहिँ in if the digit may repeat भनेको छ, डिजिट रिपिट हुन पाउँछ अरे भनेपछि कति तरिकाले बनाउन सकिन्छ त भनेर भन्दाखेरि तपाईँले के भन्नु पर्यो, मलाई 4 डिजिटको नम्बर बनाउनु पर्ने छ भनेपछि कति ठाउँ भर्नु पर्यो, 4वटा ठाउँ। 1 2 3 4 5 6 युज गरेर 4 डिजिटको नम्बर कतिवटा बनाउन सक्छु भनिसके पश्चात भन्नुहोस् यहाँ रेस्ट्रिक्सन्स कहीँ छ? 0 भएको भए हामीले के भन्थ्यौँ भन्दा थाउजन्ड प्लेसमा 0 हुन सक्दैन भन्थ्यौँ। यहाँ त उहाँ 0 पनि छैन भनेपछि यहाँ यदि तपाईँको डिजिट्स can not repeat भन्यो भने नै एन्सर के हो? डिजिट्स रिपिट हुन पाउँदैन भन्यो भने नै एन्सर तपाईँ के हो भन्दा 6वटाबाट 4वटा बनाउनु पर्ने छ, 6P4 हुन्थ्यो होला। That is तपाईँ के हो भन्दाखेरि पहिलो थाउजन्ड प्लेसलाई भर्नलाई 6 तरिका, त्यसपछि यसलाई 4 तरिका, यसलाई तपाईँको चाहिँ 5 तरिका, यसलाई 4 तरिका, यसलाई 3 तरिका। यो एन्सर भन्थे। के भएको भए? डिजिट्स can not repeat भनेको भए। तर यहाँ त डिजिट्स मे रिपिट भनेर भनेको छ, डिजिट्स रिपिट हुन पाउँछ अरे भनेपछि थाउजन्ड प्लेसलाई भर्ने कति तरिका भयो? 6 तरिका। 100 प्लेसलाई भर्ने पनि कति भयो? 6 तरिका। टेन्थ प्लेसलाई भर्ने पनि कति तरिका? 6 तरिका। र युनिट प्लेसलाई भर्ने पनि कति तरिका? 6 तरिका। 6 इन्टु 6 इन्टु 6 इन्टु 6 भनेको कति हो? 6 को पावर 4। यही कुरालाई तपाईँको फर्मुला भनेर दियो, जुन नभनेर दिएको भए पनि हामी त्यही नै बुझ्थ्यौँ। हेर्नु है, the number of permutation of n different things taken r at a time in which each items अथवा each thing may repeat any number of time is equal to के भन्नु पर्यो भन्दा n को पावर r भनेर भन्नु पर्यो। ठिक छ। भनेपछि यहाँ n को पावर r भने जस्तै यहाँ हाम्रो कतिवटा अब्जेक्ट्स छ? 6वटा अब्जेक्ट्स, जुन हामीले कतिवटा डिजिटको बनाउनु पर्ने हो? 4 डिजिटको नम्बर भनेपछि 6 को पावर 4। अब झुकिने के हुन्छ भन्दा यो 4 को पावर 6 हो कि 6 को पावर 4 हो गर्ने भन्ने कुरो यसरी झुकिनुहुन्छ नि। बरु अहिलेको जस्तै तपाईँ के गर्नुहोस् भन्दा डट डट लाएर गरेपछि त्यो झुकिने कुरा हुँदै हुँदैन त्यहाँ। जस्तै यो केसमा सर तपाईँले 4 को पावर 5 को ठाउँमा 5 को पावर 4 किन नगरेको भनेर भन्न सक्नुहुन्छ। अब त्यो एन कुन हो आर कुन हो भन्ने कुराहरू पनि त आयो नि त कुरा। जस्तै यहाँ सधैँ अघि तपाईँको के आयो भन्दा 6 को पावर 4, तपाईँको मनमा के आउन सक्छ भनेर भन्दा ए तल चाहिँ ठुलो नम्बर हुने रहेछ, माथि के हुने रहेछ भन्दा सानो नम्बर हुने रहेछ भन्ने कुराहरू अनुसार जेनरलाइज गर्नुभयो भने फेरि यहाँ त मात खानुभयो। यहाँ त मैले के भने भन्दाखेरि तल सानो नम्बर छ, माथि ठुलो नम्बर छ, त्यो पनि त होइन रहेछ। क्वेसनले के सोधेको हो भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। अब आउनुहोस् फेरि किन 5 को पावर 4 गरिदिन त नि त्यसो भए भन्दा हाम्रो के भनेको छ भन्दा in how many ways 5 prizes may be distributed भनेको छ। 5वटा प्राइजलाई कसरी तपाईँले डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर तपाईँको चाहिँ सोधेको छ। When each of them may receive any number of prize, कति तरिकाले व्यक्तिहरूले प्राइज पाउँछ भनेर भनेको छैन। के भनेको छ? कति तरिकाले 5वटा प्राइजहरू बाँड्न सकिन्छ भनेर सोधेको छ। भनेपछि कति तरिकाले प्राइजहरू बाँड्न सकिन्छ भनेपछि मैले तपाईँ के गरेँ भनेर भन्दा यसरी तपाईँको बनाउने क्रममा first prize, second prize, third prize, fourth prize र फिफ्थ प्राइज भने। फर्स्ट प्राइजलाई कति तरिकाले बाँड्ने? 4 तरिका। सेकेन्ड प्राइजलाई 4 तरिका, 4 तरिका, 4 तरिका र 4 तरिका। यही क्वेसन तपाईँको फ्लिप गरेर के भनेर दिएको भयो? कति तरिकाले पार्टिसिपेन्ट्सहरूले प्राइज पाउन सक्छ भनिदिएको भए फेरि के हुन्थ्यो? मैले के बनाउँथेँ? पार्टिसिपेन्ट कतिवटा? 4वटा हो। अहिले के गरिरहेको छु मैले? प्राइज कतिवटा? 5वटा भनेर यसरी यता यता फिल गर्दै गएँ। 4 इन्टु 4 इन्टु 4 इन्टु 4 गरेर तपाईँको चाहिँ कतिचोटि मल्टिप्लाई भयो? 4 को पावर 5 भयो। अहिले तपाईँको क्वेसन यस्तो भएको भए in how many ways prize can be received by 4 participants भनेर भनिदिएको भए के हुन्थ्यो फेरि? In how many ways prize can be received by, in how many ways prize can be received by 4 participants भनिदिएको भए के हुन्थ्यो? This is first participant, second participant, third participant and fourth participant. First पार्टिसिपेन्टले 5वटा पाउन सक्ने भयो, सेकेन्डले 5वटा मध्येमा जुन पनि पाउने भयो, थर्डले 5वटा मध्येमा जुन पनि पाउने भयो, जतिवटा पनि पाउन सक्ने भयो, फोर्थले पनि 5वटा मध्येमा जुन पनि पाउन सक्ने भयो। त्यतिखेर तपाईँको एन्सर के हो? 5 को पावर 4 हो। फेरि त्यही कारणले गर्दा जेनरलाइजेसनको रूपमा जानुभयो भन्यो भने त्यहाँ मिल्दैन कुरो। तपाईँको चाहिँ कथाले के मागेको छ त्यो अनुसारले मैले के गर्नु पर्यो भनेर भन्दा अगाडि बढ्नु पर्यो। गति पोइन्ट आउनुहोस्, अगाडि बढौँ। अब यहाँसम्म तपाईँले जे काम गर्नुभयो, 11 नम्बरसम्म जे काम गर्नुभयो त्यो भनेको के थियो भन्दाखेरि यहाँ सबै लिनियर पर्मुटेसनका कुराहरू गर्नुभयो, स्ट्रेट लाइनमा एरेन्ज गर्ने भन्ने कुराहरू भयो भने 12 नम्बर र 13 नम्बर हाम्रो के छ भनेर भन्दा they are circular permutations. यहाँ 13 भनिरहँदा यहाँ जुडुवा पनि निस्क्यो 13, यो 13 होइन यो 14 हो है। अब आउनु भनेपछि 12 नम्बरलाई हेरौँ र 13 नम्बरलाई हेरौँ। पहिला 12 number, in how many ways 11 member of a committee, एउटा कमिटीमा 11 जना मेम्बर छ अरे, can sit around a round table. अब यो भन्ने बित्तिकै तपाईँको सर्कुलर पर्मुटेसनको कुरा गरेको छ। So that joint secretary and secretary are always the neighbour of president भनेर भने। पहिला क्वेसन सोधेँ मैले, यहाँ secretary joint secretary are neighbour of president भनेको र secretary joint secretary and president are always together भनेको कुरो एउटै हो कि होइन? होइन, के फरक हो त्यसो भए?
प्रेसिडेन्ट बिचमै हुनु
यहाँ क्वेसनले भनिरहँदाखेरि नेबर भनिरहँदाखेरि तपाईँ के हो त भनेर भन्दा प्रेसिडेन्ट बिचमा हुनै पर्यो, त्यसको अगल बगलमा को हुने भयो भन्दाखेरि सेक्रेटरी र जोइन्ट सेक्रेटरी हुनै पर्यो। कति तरिकाले अगल बगलमा पार्न सकिन्छ ल भन्नुहोस्? दुई तरिका, कि सेक्रेटरी अन the right कि त joint secretary on the right भन्ने कुरो। तर secretary joint secretary and president are together भन्यो भने चाहिँ के हुन्छ भन्दा त्यो छ तरिकाले गर्न सकिन्छ फेरि, किन भन्दा थ्री फ्याक्टोरियल डिफ्रेन्ट वेजमा भनेपछि सायद त्यो कुरा बुझ्नुभयो। यिनीहरूलाई मैले कहाँ लानु छ? राउन्ड टेबलमा तपाईँको चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने छ। ठिक छ, राउन्ड टेबलमा हाल्ने अरे। This is तपाईँ के भनेर भन्दाखेरि प्रेसिडेन्ट, मानौँ यो हो सेक्रेटरी, यो हो जोइन्ट सेक्रेटरी, अरू तपाईँको चाहिँ अग्रम बग्रम तपाईँ के भयो भन्दा मेम्बरहरू तिनवटा यिनीहरू भएपछि अरू बाँकी रह्यो तपाईँ कतिवटा? 11 पुऱ्याउनलाई 8वटा। This is member, member तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। जे भए पनि हाम्रो के हो त भनेर भन्दाखेरि यिनीहरू तिनजना त के छ भनेर भन्दा सँगै नै छ। I can से के भनेर भन्दाखेरि तपाईँको के भन्न सकिन्छ भन्दाखेरि प्रेसिडेन्टको नेबर सधैँ जोइन्ट सेक्रेटरी र सेक्रेटरी हो भन्नुको मतलब they are always together भन्न पाइयो। तर त्यो सधैँ टुगेदर हो भन्दैमा I cannot से के भनेर भन्दाखेरि secretary and joint secretary are के भनेर भन्दाखेरि नेबर नै हो भन्न पाइएन। तपाईँहरूले बच्चामा पढ्नु भन्थ्यो all alkali are base, all बेलुका all base are not alkali हो कि के भनेर तपाईँले पढ्नुहुन्थ्यो, भन्दा भन्दा बल्काली हुन लागेछ है। अब के थियो है, त्यस्तै तपाईँको त थियो। यहाँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि मैले के भने भनेर भन्दा जहिले पनि सेक्रेटरी र जोइन्ट सेक्रेटरी प्रेसिडेन्टको नेबर हो भनिरहँदा यो तिनजना सँगै हो भन्न पाइन्छ, किन भन्दा सँगै हुनै पर्यो नेबर भए पनि। तर I cannot से कि के भनेर भन्दाखेरि सेक्रेटरी जोइन्ट सेक्रेटरी र प्रेसिडेन्ट सँगै हो भन्दैमा फेरि नेबर नै हुनुपर्छ तपाईँको चाहिँ सेक्रेटरी र जोइन्ट सेक्रेटरी भन्न नमिल्ने अवस्था हुनसक्छ। भनेपछि जे भयो नि त नेबर भएपछि यिनीहरू तिनजना सँगै भयो, सँगै भएपछि के भयो? फेभिकल भन्नु पर्यो। अब आयो कुरा के भनेर भन्दाखेरि यहाँ considering these three persons as same person, सँगै हुनु पर्यो, यिनीहरूलाई एउटै मान्दै अब कतिजना मान्छे जस्तो भयो, मेम्बरहरू कतिजना? 8जना, र यिनीहरू जुन सँगै छ यिनीहरूलाई एउटै गन्दै तपाईँको 9जना भयो। 9जना मान्छेलाई सर्कुलर टेबलमा 9 ठाउँमा कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भन्दाखेरि स्ट्रेट लाइनमा हो भने 9 फ्याक्टोरियल हुन्थ्यो, तर सर्कलमा हुँदाखेरि n minus 1 गर्नुपर्छ अरे भनेर भन्यो, किन पनि मैले भनिसकेको छु। भनेपछि कति तरिका हो भन्दा 8 फ्याक्टोरियल डिफ्रेन्ट वेजमा। पहिला त्यही कुरा लेख्नु पर्यो। Since secretary and joint secretary are always the neighbor of president, they are always together. Coco? Secretary, joint secretary and president are always together. हो, यो भन्न पाइयो। नेबर हुने भएपछि उनीहरू तपाईँको चाहिँ जहिले पनि सँगै हुन्छ भनेर भन्न पाइयो। Thus, considering these three persons as a single person and other 8 members can be arranged in a round table in कति ways? The total कतिजना भयो यहाँ? 8 जना र 3 जनालाई एउटै गर्दाखेरि 9 जना भयो। भनेपछि can I say 9 minus 1 factorial, n minus 1 भनेको 8 फ्याक्टोरियल डिफ्रेन्ट वेज। पहिला के अरे भन्दा यिनीहरूलाई सँगै छ भन्ने हिसाबले तपाईँको काम गर्यो। अब फेरि के गर्नु पर्यो भन्दाखेरि सेक्रेटरी र जोइन्ट सेक्रेटरी नेबर हुने पनि कति तरिका छ भन्दा दुई तरिका, कि त सेक्रेटरी अन the right अथवा तपाईँको joint secretary on the right भनेर भन्यो। भनेपछि एउटा राइटमा गएपछि अर्को कहाँ जानु पर्यो? लेफ्टमा जानै पर्यो।
N minus 1 divide by 2 चाहिँ कस्तो कन्डिसनमा हुन्छ?
यो पछिको ठ्याक्कै क्वेसन आउँछ, म भनौँ है त्यतिखेर। Again joint secretary and secretary can be, JS भनेको जोइन्ट सेक्रेटरी, एस भनेको secretary, can be neighbor of president in two ways. कस्तो टु वेज भनेर भन्दा either joint secretary on right or तपाईँको secretary on right of president. Therefore अब बल्ल कन्क्लुड गर्नुहोस्, एन्सर बराबर 8 फ्याक्टोरियल इन्टु 2। एन्सर भनेर जाँचमा एन्सर नलेख्ने कि के लेख्ने भनेर भन्दा therefore the number of ways in which के भन्नु पर्यो भनेर भन्दाखेरि 11 committee members can be arranged in a round table such that secretary and joint secretary are always the neighbor of the president is equal to भन्नु पर्यो अनि 8 फ्याक्टोरियल इन्टु 2 भनेर कन्क्लुड गर्नुहोस्। ठिक छ। यो हामीले के युज गर्यौँ भन्दा n minus 1 को फ्याक्टोरियल भन्ने फर्मुला युज गर्यौँ। 13 नम्बर पढौँ। In how many ways can 7% sit around a table? Around भन्ने बित्तिकै राउन्ड टेबलकै कुरा बुझियो। So that all shall not have the same neighbor in any of the two arrangement भनेर भन्यो। एन्सर कति हो रे भन्दा 6 फ्याक्टोरियल बाई 2 हो भनेर हिन्ट पनि दियो। कसरी? कहिलेकाहीँ एन्सर यो हो भनेर दिँदाखेरि पनि कसरी भन्ने कुराहरू नजान्ने अवस्था हुन सक्छ। जस्तै यही केसमा तपाईँको दिन त देख्यो नि एन्सर 6 फ्याक्टोरियल बाई 2 हो भनेपछि अर्को एन्सर त नआउला, तर कसरी हो त भन्ने कुरोहरू भयो। कुरा बुझौँ।
जहिले पनि जस्तै तपाईँले राउन्ड टेबलमा बस्नुभयो, सर्कुलर एरेन्जमेन्टमा बस्नु अरे, मानौँ मैले के गरेको छु भनेर भन्दाखेरि यहाँ 1 नम्बर पर्सनलाई हालेँ, यहाँ 2 नम्बरलाई, यहाँ 3 नम्बरलाई, यहाँ 4 नम्बरलाई, यहाँ 5 नम्बरलाई, यहाँ 6 नम्बरलाई र यहाँ 7 नम्बरलाई। ठिक छ। यहाँ 1 को नेबर को को हो भनेर भन्यो भने को को भन्नुहुन्छ? 2 र 7 हो भन्नुहुन्छ। 2 को नेबर को हो भन्यो भने 1 र 3 भनेर भन्न सक्नुहुन्छ। यो एउटा तपाईँको के हो भन्दाखेरि क्लकवाइज एरेन्जमेन्ट हो। ठिक छ। कुनै पनि यो 7 जना व्यक्तिलाई मैले के गरेँ भन्दाखेरि यसरी हालेँ। अब यहाँ 1 को नेबर को छ भनेर भन्दा 2 र 7 छ एउटा एरेन्जमेन्टमा। फेरि अर्को एरेन्जमेन्टमा मैले यसकै एन्टी क्लकवाइज काउन्टर पार्ट बनाएँ अरे। If I make anti clockwise counterpart of the same arrangement कस्तो हुने भयो? 1 2 3 4 5 6 र 7। अगेन इन this arrangement यहाँ मैले के भन्नु पर्यो? 1 को नेबर को को हो भनेर भन्दाखेरि फेरि के भन्नु पर्यो? 2 र 7 नै भन्नु पर्यो। हो, अहिले तपाईँको अगल र बगलमा प्लेसमेन्ट चेन्ज भयो। जस्तै अघि secretary on the right or joint secretary on the right भने जस्तै यहाँ 2 अन the right, यहाँ 2 अन the left गयो, तर नेबर त नेबरै हो नि त। भनेपछि जहिले पनि मैले सर्कलमा एरेन्जमेन्ट गर्दाखेरि के हुने रहेछ त भनेर भन्दाखेरि दुईटा एरेन्जमेन्ट यस्तो हुन्छ जहाँ तपाईँको के हुने भयो भनेर भन्दाखेरि यो दुईटा एरेन्जमेन्ट क्लकवाइज एरेन्जमेन्टको ठ्याक्कै एन्टी क्लकवाइज काउन्टर पार्टमा के हुने रहेछ भन्दा सेम नेबर हुने रहेछ। यहाँ जस्तो नेबर छ त्यहाँ पनि के छ भन्दाखेरि सेम नेबर छ। This is anti clockwise counterpart. ठिक छ। यहाँ मैले कन्क्लुजन अथवा तपाईँको लजिक लेखेँ। In a circular arrangement, circular arrangement गर्दाखेरि the clockwise arrangement and its anti-clockwise counterpart has same neighbor. किन भन्दा in the above example one has 2 and 7 as neighbor in both clockwise and anti-clockwise arrangement. यो माथिको तपाईँको इक्जाम्पलमा 1 को नेबर के हो त भन्दा 2 र 7 हो, क्लकवाइजमा नि हो एन्टी क्लकवाइजमा नि हो। त्यसरी नै मानौँ तपाईँको 5 को नेबर भन्यो भने सिमिलरली 5 को नेबर के हो? 6 र 4 हो, यता पनि यता पनि। 5 has तपाईँको 4 and 6 as neighbor in both clockwise and anti-clockwise counterpart and so on. भनेपछि जहिले पनि के हुने रहेछ भन्दा तपाईँले जस्तो सुकै एरेन्जमेन्ट गर्नुहोस् त्यो एरेन्जमेन्टको ठ्याक्कै आफ्नो एन्टी क्लकवाइज काउन्टर पार्ट भनेको यस्तो अवस्था हो जहाँ तपाईँ के हुन्छ अरे भनेर भन्दा सेम नेबरको अवस्था हुने भयो। अब कुरा के आयो, क्वेसनले के मागेको छ मलाई, क्वेसनले पढेको भनेको कुरा पढौँ। In how many ways can 7 person sit around table so that all shall not have same neighbor in any of the two arrangement भनेर भनेको छ। दुईटा एरेन्जमेन्ट गर्दाखेरि कहिले पनि के नहोस् भन्दाखेरि एउटा व्यक्तिको सेम नेबर नहोस् अरे।
भनेपछि मैले के गर्नु पर्यो भनेर भन्दा क्लकवाइज एरेन्जमेन्ट लियो भने नै त्यसको एन्टी क्लकवाइज काउन्टर पार्टलाई फालिदिनु पर्यो, अथवा एन्टी क्लकवाइज काउन्टर पार्ट लियो भने त्यसको क्लकवाइज काउन्टर पार्टलाई के गरिदिनु पर्यो भन्दाखेरि फालिदिनु पर्यो। जुन कति तरिकाले हुन्छ त, ठ्याक्क आधा हुन्छ कि होइन? आधा भनेको पहिला यो तपाईँको 7 जना व्यक्तिलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भन्दाखेरि 6 फ्याक्टोरियल डिफ्रेन्ट वेजमा। जब मैले कि त क्लकवाइज लिएँ भने एन्टी क्लकवाइजलाई फालिदिउँ भनेर भने, अथवा एन्टी क्लकवाइज लिएँ भने क्लकवाइजलाई फालिदिउँ भनेपछि आधा गर्नु पऱ्यो कि परेन त? पऱ्यो। एट फर्स्ट अथवा firstly 7 persons can be arranged in a round table in कति वेज भन्दाखेरि 7 जना मान्छेलाई राउन्ड टेबलमा कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दा 7 माइनस 1 फ्याक्टोरियल भनेको 6 फ्याक्टोरियल डिफ्रेन्ट वेज। यो 6 फ्याक्टोरियल भनिरहँदाखेरि के गरिरहेको हुन्छु भन्दा एउटा clockwise and clockwise counter part र एन्टी क्लकवाइज काउन्टर पार्टलाई दुईटा सेपरेट छुट्टै छुट्टै एरेन्जमेन्ट भनेर गनिएको हुन्छ। 6 फ्याक्टोरियल भनेको त्यहाँ 720 वेज मैले यहाँ लेखेँ, यो 6 फ्याक्टोरियल अर 720 वेज भनिरहँदाखेरि एउटा एरेन्जमेन्ट र त्यसको एन्टी क्लकवाइज काउन्टर पार्टलाई छुट्टा छुट्टै दुईवटा एरेन्जमेन्ट भनिएको हुन्छ। जस्तै 1 2 3 4 5 6 7 एउटा एरेन्जमेन्ट हो, यसको उल्टो अघि मैले भने एन्टी क्लकवाइज रूपमा 1 2 3 4 5 6 7 यो छुट्टै एरेन्जमेन्ट हो। त्यसरी गर्ने क्रममा मैले 720 पुराको हो, तर फेरि यो चाहिँ होइन है। फेरि जस्तै 1 1 2 3 4 5 6 7 एउटा एरेन्जमेन्ट हो, I can not से फेरि 2 3 4 5 6 7 1 एउटा एरेन्जमेन्ट हो भनेर अर्को एरेन्जमेन्ट हो भनेर भन्दिनँ। किन भन्दा 1 2 3 4 5 6 7 भने पनि यही हो, 2 3 4 5 6 7 1 भने पनि त्यही नै हो, अर्को 3 4 5 6 7 8 1 2 भने पनि एउटै हो, 5 4 5 6 7 1 2 3 भने पनि के हो भन्दा कुरो एउटै हो। तर के एउटै होइन भनेर भन्दा I can not say 1 2 3 4 5 6 7 र 1 7 6 5 4 3 2 एउटै हो भनेर भन्न मिल्दैन। मैले तपाईँको त्यो 720 गर्ने बेलामा के भनेको हुन्छु भन्दाखेरि कसरी 720 पुराको भन्दाखेरि एउटा एन्टी क्लकवाइज एउटा क्लकवाइज काउन्टर पार्ट र त्यसको आफ्नो एन्टी क्लकवाइज काउन्टर पार्टलाई छुट्टै छुट्टै गनेको हो। यो एउटा, यो दुईटा, तिनवटा, चारवटा गर्दै तपाईँको चाहिँ हाम्रो 720 पुराको हो। भनेपछि यो 720 भनिरहँदाखेरि के हुने रहेछ भन्दा त्यसको क्लकवाइज काउन्टर पार्ट र एन्टी क्लकवाइज काउन्टर पार्टलाई छुट्टै छुट्टै एरेन्जमेन्टको रूपमा गणना भएको हुन्छ। अब since in any of the two arrangement, कुनै पनि दुईटा एरेन्जमेन्टमा, since in any of the two arrangement के थियो question, since in any of the two arrangements people should not have same neighbor, Same neighbor. Thus, if we take a clockwise arrangement, then we must exclude its anti-clockwise counterpart or vice versa. Vice versa भनेको क्लकवाइज लिए भने नि एन्टी क्लकवाइजलाई एक्सक्लुड गर्नु पर्यो, एन्टी क्लकवाइज लिए भने नि क्लकवाइजलाई एक्सक्लुड गर्नु पर्यो। दुइटैलाई दुवै लिए भने त के हुने भयो, यताबाट पनि सेम नेबर हुने भयो क्लकवाइजमा, उताबाट तपाईँको एन्टी क्लकवाइजलाई पनि सेम नेबर हुने भयो। त्यही कारणले गर्दा क्लकवाइज लियो भने एन्टी क्लकवाइज नलिऊ भन्नु पर्यो, एन्टी क्लकवाइज लियो भने नि क्लकवाइज नलिऊ भनेर भन्यो। हरेकको एउटा क्लकवाइज छ भने आफ्नो एन्टी क्लकवाइज त हुन्छ। त्यो 720 कसरी गणना भयो त भन्दाखेरि यो 720मा पहिलो 360वटा तपाईँको एरेन्जमेन्ट क्लकवाइज क्लकवाइज, यसकै तपाईँको 360वटा तपाईँ के हुन्छ एन्टी क्लकवाइज काउन्टर पार्ट हुन्छ कि हुन्न? हुन्छ। Therefore answer is equal to कति त भनेपछि त्यसको आदि गर्नु पर्यो, 6 फ्याक्टोरियल डिभाइड बाई 2 यो कारणले गर्दा भयो भन्ने कुरो आयो। हिन्ट त दिएकै थियो, तर हिन्टको लजिक यो थियो भन्ने कुरोहरू के भयो भन्दाखेरि अब स्पष्ट भयो होला। भनेपछि अघि कुशल भाइले सोध्नु भएको क्वेसन कहिले गर्ने त तपाईँको चाहिँ यस्तो 6 फ्याक्टोरियल बाई 2 अथवा n-1 factorial is divide by 2 नै गरेको हो। यो कहिले गर्ने त भन्दा जब क्लकवाइज र एन्टी क्लकवाइज एउटै देखिन्छ, जस्तै तपाईँको गार्ल्यान्ड्स, बिड्स, मालाहरूमा हेर्दाखेरि तपाईँ क्लकवाइज हेर्नुहोस् अथवा एन्टी क्लकवाइज हेर्नुहोस्, जताबाट पनि के देखिन्छ भन्दा उस्तै देखिन्छ। त्यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि यो युज गर्ने, जहाँ क्लकवाइज र एन्टी क्लकवाइजको कुनै मिनिङ छैन, दुइटै एउटै हो भन्यो भने यो युज गर्ने। होइन क्लकवाइज एउटा हो, एन्टी क्लकवाइज अर्को काउन्टर पार्ट हो भनेर देखिन्छ भने नै यो युज गर्नु भएन, n-1 use गर्नु पर्यो को फ्याक्टर। लास्ट क्वेसन, ठिक छ। In how many ways can the letters of the word Mississippi can be taken together भनेर भन्यो। त्यो प्रोनाउन्सिएसन त्यही होला, मिसिसिपी भन्ने त होइन होला भनेपछि मिसिसिपी भन्ने शब्दलाई मैले कति तरिकाले के गर्छु भनेर भन्दा एरेन्ज गर्न सक्छु रे भन्ने कुरो आयो। यो त हामीले यस्तै खाले क्वेसन त गरिसक्यौँ। म्याथमेटिक्स भन्ने शब्दलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भने जस्तै त हो। भन्नुहोस् त यहाँ मिसिसिपीमा एम कतिवटा छ? एम एउटा, आई चारवटा रहेछ, यस चारवटा, अनि पी दुईवटा, अरू केही छ र? छैन होला। यहाँ टोटल कति भयो? 11वटा। हजुर गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11। भनेपछि कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ फर्स्ट पार्ट अफ the क्वेसनमा? फर्स्ट पार्टको एन्सर कति भयो भन्दा ह्याड this 11वटा letter been a distinct, 11वटा अक्षरहरू भइदिएको भए, फरक फरक 11वटा अक्षर भएको भए एन्सर के हो? 11 फ्याक्टोरियल हुन्थ्यो। तर यो मध्येमा हाम्रो जुन जुन अलाइक छ, जस्तै I alike छ त्यसलाई 4 फ्याक्टोरियलले काटियो, यस चारवटा अलाइक छ त्यसलाई 4 फ्याक्टोरियलले काटियो, पी दुईवटा अलाइक छ भनेपछि 2 फ्याक्टोरियलले काटियो। यमको लागि लेखे पनि नलेखे पनि 1 फ्याक्टोरियल 1 हुन्छ, त्यही कारणले गर्दा लेख्नुपर्ने जरुरी भएन। यो के को लागि? एम्सको लागि, यो आइजको लागि, यो के को लागि? पिचको लागि। ठिक छ। अब यो जतिसुकै एन्सर आओस्, आउँछ होला, तपाईँ क्यालकुलेटर थिच्दाखेरि एउटा एन्सर आयो। यो मध्येमा सुन्नु है, in how many of this के भन्यो भन्दाखेरि यो तपाईँको कतिवटा आउँछ त्यो मध्येमा in how many of this vowels will occupy only the even places भनेर भनेको छ। भवेलले के अकुपाई गर्नु पर्यो अरे? इभन प्लेस अकुपाई गर्नु पर्यो। भन्नुहोस् भवेल कतिवटा छ यहाँ? चारवटा, जुन के हो भन्दा आई नै आईहरू, दुई आँखे भनेपछि चार आँखे, that is तपाईँ के भन्दाखेरि फोर आइज भन्ने कुरोहरू भयो। अब कुरा आयो, नआत्तिनु होला तपाईँहरू पनि सिए फाइनल पुग्दासम्म त्यस्तो हुनुहुन्छ है, हुनुहुन्न भने पनि। अब कुरा आयो के भनेर भन्दाखेरि यहाँ मैले के भने भनेर भन्दा 11वटा ठाउँमा भवेल्सहरूले जहिले पनि के अकुपाई गर्नु पर्यो अरे? इभन प्लेसेस। भनेपछि 11वटा ठाउँ बनाऊ पहिला, 1 2 3 4 5 6 7 8 9 10 र 11। यो मध्येमा अड प्लेस भनेको इभन प्लेस भन्यो, इभन प्लेस भवेलले अकुपाई गर्नुपर्छ। इभन कतिवटा छ? 1 2 3 4 5। अब इभन प्लेसेस भवेलको लागि हो अरे भनेपछि अड प्लेस कसको लागि होला? कन्सोनेन्टको लागि होला भनेर भनौँ भने कतिवटा कन्सोनेन्ट भयो? 7वटा। अड प्लेस के 7वटा छ? कतिवटा छ? 1 2 3 4 5 6वटा छ। भनेपछि एउटा कहाँ जाने? मैले अस्ति भने जस्तो काखमा बस्दैन। भनेपछि के हुन्छ त भनेर भन्दाखेरि जब हाम्रो भवेल्सहरू के गर्नु पर्यो अरे? इभन प्लेसेसमा आउनु पर्यो भनेपछि इभन प्लेसेस त 5वटा छ, 5वटा मध्येमा भवेल 4वटा छ, फैलिएर बस्ने भन्ने पनि भएन। ठिक छ। भनेपछि के भयो भनेर भन्दाखेरि 4वटा ठाउँ मात्र अकुपाई हुने भयो। That does not mean कि मैले अस्ति फेलियरको इक्जाम्पल दिँदाखेरि पनि भनिहालेँ कि त्यहाँ त्यस्तै कुरा थियो। यहाँ भवेलले इभन प्लेस अकुपाई गर्नुपर्छ भन्नुको मतलब कन्सोनेन्टले अड प्लेस अकुपाई गर्ला तर इभन प्लेसमा आउनै सक्दैन भनेको त होइन। भनेपछि अभियसली कन्सोनेन्टहरू के होला त भन्दाखेरि धेरै जस्तो अड प्लेसेसमा बस्ला, नपुग्यो भने नै एउटालाई पुग्दैन, एउटा कहाँ बस्छ भनेर भन्दाखेरि one of the even places unoccupied by the के भनेर भन्दाखेरि भवेल भनेर भन्नु पर्यो। ल भन्नुहोस् पहिला भवेलहरू कति तरिकाले एरेन्जमेन्ट हुन सक्छ यो 4वटा 5वटा ठाउँमा भन्दाखेरि भवेल्सहरू कति तरिकाले एरेन्जमेन्ट हुन सक्छ भनेर भन्दाखेरि कति ठाउँमा? 5 ठाउँमा 4वटा भवेल कति तरिकाले एरेन्जमेन्ट हुन्छ भनेर भन्दाखेरि 5वटा ठाउँ मध्येमा 4वटा भवेल एरेन्जमेन्ट गर्नुपर्नेछ। यही हुन्थ्यो एन्सर। कहिले हुन्थ्यो भन्दाखेरि फेरि यो भवेल्सहरू फरक फरक भइदिएको भयो, जस्तै ए इ I O गरेर तपाईँको 4वटा फरक फरक भवेल भइदिएको भयो, यो एन्सर हो। तर सिन्स I भन्ने तपाईँको चाहिँ जसरी आई भने पनि यो चारैवटा आईहरू त एउटै हो भनेपछि कति तरिकाले काटियो? 4 फ्याक्टोरियल डिफरेन्ट वेजले काटियो। यो के को लागि हो? भवेलको एरेन्जमेन्टको लागि। अब आयो फेरि कन्सोनेन्टको कुरा गरौँ। कन्सोनेन्टहरू कति ठाउँमा एरेन्जमेन्ट हुनुपर्ने भयो भनेर भन्दाखेरि 7वटा ठाउँमा एरेन्जमेन्ट हुनुपर्ने भयो। 1 2 3 4 5 6वटा ठाउँ चाहिँ तपाईँ के भयो भनेर भन्दाखेरि अड प्लेसेस नै, र one of the even place unoccupied by the के भन्नु पर्यो भन्दाखेरि भवेल। भनेपछि 7 ठाउँमा 7वटा भवेल कति तरिकाले एरेन्जमेन्ट हुन सक्छ भनेर भन्दा सरी कन्सोनेन्ट 7p7 अथवा 7 फ्याक्टोरियल हुन्थ्यो एन्सर। तर फेरि कहिले? यदि तपाईँको चाहिँ यो कन्सोनेन्टहरू पनि फरक फरक भइदिएको भए, भनेपछि कन्सोनेन्ट त फरक फरक त छैन, के छ भनेर भन्दा कन्सोनेन्ट मध्येमा यो कन्सोनेन्टहरू मध्येमा एम बाहेक अरू के छन् भनेर भन्दाखेरि अलाइक छ। जस्तै एस 4वटा एउटा छ अलाइक, भनेपछि 4 फ्याक्टोरियल एसको लागि काटियो, पीको लागि के काटियो? 2 फ्याक्टोरियल। यही हो एन्सर। भनेपछि यो कसको लागि गरेँ मैले? 4 भवेल्स अथवा 4 आइजको लागि।
यो क्वेसन फेरि बुझाउनु यो फाइभ
पखौँ है त, यो के को लागि? This is overall रूपमा कन्सोनेन्टको लागि। यो कन्सोनेन्ट मध्येमा फेरि हाम्रो यो 4 फ्याक्टोरियल के को लागि हो? एसको लागि। यो के को लागि? 2 फ्याक्टोरियल पीको लागि। अब उहाँले क्वेसन फेरि बुझाउँ भन्नुभयो। जस्तै यो पार्ट अफ the question त सहीले थियो। हामीले के भन्यौँ भनेर भन्दा 11वटा अक्षरहरू छ मिसिसिपी भन्नेमा, 11वटा अक्षरलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भन्दा एउटा हामीले फ्याक्टोरियल फर्मुला पढ्यौँ, एन फ्याक्टोरियल भन्ने फर्मुला पढ्यौँ। यो कहिले हो त एन फ्याक्टोरियल एन्सर भन्दाखेरि यदि यो 11वटा अक्षरहरू फरक फरक भइदिएको भए, Had this 11 letter been different and distinct letter then the answer would had been तपाईँ कति भनेर भन्दा 11 फ्याक्टोरियल।
होइन सर, यो बुझेँ, त्यो सेकेन्डवाला चाहिँ किन आउनु
ल यो मध्येमा तपाईँको चाहिँ कति तरिका यस्तो छन् जसमा तपाईँको भवेलहरूले इभन प्लेस अकुपाई गरोस् अरे भनेर भनेको छ। भनेपछि इभन प्लेस कतिवटा? 2, 4, 6, 8 र 10, यही हो। भनेपछि 5वटा इभन प्लेसेस छ। 5वटा इभन प्लेसमा कतिवटा भवेल हाल्नु छ? भवेलले 4वटा मात्र छ आई। भनेपछि 5वटा ठाउँमा 4वटा चिजलाई कति तरिकाले भर्न सकिन्छ भन्दाखेरि हामीले पढ्यौँ फर्स्ट फर्मुला 5P4। यो 5P4 कहिले हो त एन्सर भन्दा फेरि यो भवेलहरू फरक फरक भइदिएको भयो। जस्तै फरक फरक भन्नाले AIEU यस्तो फरक फरक अक्षर भइदिएको भए एन्सर के हो? 5P4 हो। तर यो मध्येमा यहाँ त सबै भवेल के छ? एउटै छ, I I I I भएपछि जतिवटा तपाईँको अलाइक हुन्छ त्यति अलाइक हुने बित्तिकै त्यति फ्याक्टरले काटिन्छ। जस्तै आईहरू सबै एउटै भनेपछि 4 फ्याक्टरले काटियो। त्यस्तै अब कन्सोनेन्ट कतिवटा बाँकी भयो भन्दा टोटल 11वटा अक्षरमा 4वटा भवेल हो अरे। 11मा 4वटा भवेल हो भने कतिवटा कन्सोनेन्ट? 7वटा कन्सोनेन्ट। यदि यो 7वटा कन्सोनेन्टलाई 7 ठाउँमा तपाईँले एरेन्ज गर्नुपर्ने छ भने नि यो फरक फरक कन्सोनेन्ट भइदिएको भए एन्सर कति हो? 7 फ्याक्टोरियल हो। तर यो मध्येमा हाम्रो यो 7वटा कन्सोनेन्ट मध्येमा के छ त भन्दाखेरि 4वटा यसहरू छ। 4वटा एस भनेको एउटै भयो, त्यति फ्याक्टरले काटियो। पी दुईवटा छ भनेपछि त्यति फ्याक्टरले फेरि ती काटियो। अब कुरा आयो के भनेर भन्दा एट लास्ट भन्नुहोस् त यो कति हो? 5P4 भनेको फर्मुला के थियो? 5 factorial is divide by n minus r factorial भनेको 5 माइनस 4 को factorial is divided by 4 factorial भनेको कति? अगाडिको मात्र है। This is 5 factorial by 4 factorial भनेको 5 हो एन्सर। यसको एन्सर कति आयो? 5 आयो। कसरी 5 हो त भन्दा बुझ्न सकिन्छ। जस्तै मैले यहाँ बुझाउन खोजेँ भन्यो भने नै भवेलले के अकुपाई गर्छ अरे भन्दाखेरि इभन प्लेसेस। एउटा एरेन्जमेन्ट के हो? I I I I, कहाँ खाली भन्दाखेरि 10लाई खाली राखेँ अथवा यो इभन प्लेसलाई खाली राखेँ। यसरी नै होइन मैले के गर्छु भनेर भन्दा 8लाई खाली राख्छु, 8 भन्ने इभन प्लेसलाई खाली राखेर तपाईँको 10लाई भर्छु, सेकेन्ड एरेन्जमेन्ट भयो। त्यस्तै तपाईँको अर्कोलाई खाली राख्छु भनेर 6लाई खाली राख्छु, तपाईँको 8 भर्छु, अर्को एरेन्जमेन्ट भयो। भनेपछि एउटालाई खाली राख्दै अरूलाई भर्ने भनेपछि एकचोटि 2 खाली भयो, एकचोटि 4 खाली, एकचोटि तपाईँको 6 खाली, एकचोटि 8 खाली, एकचोटि 10 खाली। कति तरिका भयो त? 5 तरिका भएन र भयो। तर यो यही कुरा तपाईँको चाहिँ जस्तै फरक फरक भइदिएको भए ए I E र यु भन्ने भवेल भएको भए भन्नुहोस् त यहाँ खाली राखेकोलाई 6लाई खाली राखे, तर 6लाई खाली राखेर पनि मैले धेरै तरिकाले एरेन्ज गर्न सक्छु। तपाईँको चाहिँ हाम्रो के भन्दा when they are dissimilar objects, जस्तै यहाँ आई राखेर यहाँ ए राखेर यहाँ तपाईँको चाहिँ ई राखेर यहाँ यु राखे पनि भयो, अथवा तपाईँको के भने पनि भयो भनेर भन्दाखेरि जस्तै दुईमा यो दुईमा तपाईँको चाहिँ मैले के हाल्ने भनेर भन्दा यु हालेर यहाँ तपाईँको चाहिँ मानव आई हालेर यहाँ ए हालेर अरू के रह्यो यो ई हो है, ई राखे पनि भयो। यहाँ सबैमा के खाली छ भन्दाखेरि 6 नै खाली छ नि, 6 भन्ने तपाईँको चाहिँ ठाउँ खाली छ, त्यही पनि के हो भन्दा यो छुट्टै एरेन्जमेन्ट हो, यो छुट्टै एरेन्जमेन्ट हो, यो छुट्टै एरेन्जमेन्ट हो। मैले के गरेँ प्लेसमेन्ट मात्र चेन्ज गरेको नि, युआइए र यो को। तर यहाँ प्लेसमेन्ट चेन्ज गरौँ भने पनि हेर्नुहोस् त I I I र आई जताबाट पनि फेरि के हो अर्कोचोटि तपाईँको प्लेसमेन्ट चेन्ज गरौँ भन्ने पनि तपाईँ के आउँछ त्यही नै आउँछ नि त। त्यही कारणले गर्दाखेरि के हुनुभयो भन्दा 4 फ्याक्टरले डिभाइड गर्नुपर्ने जरुरी भयो जब तपाईँको अलाइक हुन्छ त्यतिखेर। बुझ्नुभयो कुरो कि बुझ्नु भएन? बुझ्नु भएन भने बुझ्नु है। फेरि मैले के भने भनेर भन्दा जस्तै बुझ्नु जरुरी छ 1 2 1 2 3 4 5 6 7 8 9 10 र 11 इभन इभन प्लेसेसलाई मैले गोल लाएँ। यहाँ आउनु पर्यो चारवटा भवेल, चारवटा भवेलहरू मानौँ फरक फरक भइदिएको भयो। फरक फरक भन्ने क्रममा यो ए भयो अरे, यो आई भयो अरे, यो ई भयो अरे, यो यु भयो अरे, खाली कुन भयो? 10 खाली भयो। ठिक छ, 10लाई खाली राखेर मैले चारवटा भवेल्सहरू यदि फरक फरक भएको भए मैले कति तरिकाले एरेन्जमेन्ट गर्न सक्छु भन्दा यो एउटा एरेन्जमेन्ट हो।
अर्को एरेन्जमेन्ट जस्तै 10लाई नै खाली राखेर फेरि यो आई, यो ए, यो ई, यो यु, फेरि 10 खाली हो, यो अर्को एरेन्जमेन्ट हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो मानौँ तपाईँको यहाँ ई सुरु गरेँ अनि त्यसपछि ए अनि आई अनि यु, फेरि 10 खाली, यो अर्को एरेन्जमेन्ट हो। यहाँ मैले यसरी नै तिनवटा बनाएँ भने त्यसरी नै तपाईँको अरू एरेन्जमेन्ट्सहरू तपाईँले बनाउन सक्नुहुन्छ। तर यही कुरा सबै एउटै अक्षर हुँदाखेरि this is I, this is also I, this is I, this is I, ठिक छ। मानौँ अहिले दृश्यावलोकनको लागि मैले के गरेँ भनेर भन्दाखेरि यो I1 हो रे, यो I2 हो रे, यो I3 हो रे, यो I4 हो रे। अब हेर्नुहोस् त, जहाँ तपाईँको यहाँ आई थियो यहाँ के आयो, यसको करेस्पोन्डिङ I2, जहाँ ए थियो यहाँ के आयो, ए को माथि I1, ई को माथि के छ I3, you को माथि I4। भने पनि के हो, यहाँ देखाउनको लागि पो मैले I1 I2 I3 भनेर भने, तर यो पनि एउटै हो, यो पनि के हो, एरेन्जमेन्ट एउटै हो। यहाँ भन्नुहोस् त के हुन्छ, ई को माथि के थियो I3, ए को माथि I1, त्यस्तै तपाईँको चाहिँ यो के को माथि हो आई, आईको माथि के थियो I2, you को माथि I4। यो भने पनि त फेरि के हो I3 I1 I2 I4 भने पनि के हो, खास गरी देखाउनको लागि पो मैले I1 I2 भने, जसरी अघि ठुलो ई सानो ई भी भन्दाखेरि देखाउने बेलामा पो छुट्टै छुट्टै हो भने, तर हुन त यिनीहरू के हो भन्दा यो भने पनि यो भने पनि यो भने पनि के हो, कुरो एउटै हो नि त। त्यही कारणले गर्दा तपाईँले केले डिभाइड गर्नुपर्ने रहेछ भन्दा।